गणेशाय नमः। श्री जगज्जनन्यै नमः। मातृपितृ चरणकमलेभ्यो नमः। माता च पार्वती देवी पिता देवो महेश्वरः। जननी जन्मदाताश्च पञ्चैते प्राणरक्षकः। भो परब्रह्मणे नमः। हरिहरये नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। परमानन्द परमानन्द परम सुखमय श्री परब्रह्म विभुका अमृत आदि स्वभावहरू आस्वादन गर्दै आनन्द कल्पद्रुम स्वरूप भइरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। मङ्गल्यमय पावन्यमय समय छ। माता तीर्थ औँसी, मातृ सम्मान दिवस। आमालाई अनेक प्रकारका अर्हणहरू भेट गरेर सम्मान गरेर जगतजननी धात्रीलाई प्रसन्न पार्ने दिन र प्राणीहरूले अनेक प्रकारका आशीर्वचनहरू लिएर अभय प्राप्त हुने आशीर्वाद लिने यो पावन्यमय समय माता तीर्थ औँसी, मातृनवमी अथवा अमावस्या महापुण्यतिथि। परम मङ्गलमय परमानन्दमय स्वभाव छ। सर्वदा प्रकारद्वारा आमा भन्ने शब्द नै अतिशय आमाको रूप विग्रहण छ। सन्तान जन्मिएपछि सन्तान परवै जान्छन् डोलीमा अन्मिएपछि, तैपनि हुन्छ त्यो माया आमाको निम्ति गौरव। आमा निस्वार्थ देवी हुन् कसरी नभनु अब। जननी आमा सर्वदा प्रकारद्वारा आफ्ना सन्तानहरूको कल्याणका लागि मुटुभरि प्रेम भरेर राख्नुहुन्छ। वात्सल्यले परिपूर्ण हुनुभएकी आमा सर्वदा सन्तानहरूले अनेक प्रकारका दुःख दिए तापनि आफ्नो सन्तानका लागि सर्वदा चिरायु रहोस् मेरो बाबु, चिरायु रहोस् मेरो नानी भनेर आशीर्वाद दिनुहुने हाम्री आमा, हाम्री धात्री जननी जाह्नवी, यी सर्वदा प्रकारद्वारा प्राणी मात्रलाई हितै मात्रै गर्नुहुन्छ। यसैले मातृ सम्मान दिवस अथवा माता तीर्थ औँसी सबै जनहरूले पूर्वीय सभ्यता अनुसार आफ्नी जन्मदात्री आमालाई, कर्मदात्री आमालाई, जन्मभूमिलाई माया गरेर हवनादि महापुण्यहरू गर्ने, आफ्नी आमालाई राम्रा वस्त्र अलङ्कारहरूले सुसज्जित गरेर मिठा वाणीहरू श्रवण गराउने, पकवानहरू भोजन गराएर वस्त्रादि अलङ्कारहरू पहिराएर आमालाई खुसी पार्ने दिन। जसका आमाहरू यो शरीर गात्रलाई परित्याग गरेर अथवा समाप्त गरेर स्वर्गारोहणतिर प्रस्थान गर्नुभएको छ, आज उहाँहरू सबै मन्दिरहरूमा, तलाउहरूमा, नेपाल क्षेत्रको परम पावन्य भूमि माता तीर्थमा हजारौं लाखौंको सङ्ख्यामा आफ्ना स्वर्गीय भएका आमाहरूको सम्झनामा दान पुण्य गर्नका लागि, मङ्गल पाठहरू गर्नका लागि, पितृ सूक्तादिहरू पाठ गर्नका लागि, गराउनका लागि, स्नान बन्धन गर्नका लागि अघिल्लै दिन चतुर्दशी संयमदेखि नै पाल्नु भएको छ। आज माता तीर्थमा विशेष गरेर दर्शन, पूजा, श्राद्ध आदि र आफ्नी आमाको सम्झना गरेर जसका आमा बुवा हुनुहुन्न उहाँहरूको स्मरण गर्ने यो पावन्यमय दिन हो। जसका पिताजी हुनुहुन्न उहाँहरू गोकर्ण औँसीका दिनमा उत्तरवाहिनी गोकर्णमा गएर दान पुण्य एवं श्राद्धादि महापुण्यहरू गर्ने गर्दछन्। तर माता तीर्थ औँसीका दिनमा भने माता तीर्थ साक्षात् भगवती जगत जननीको स्वरूप प्रतिमा स्थापना गरिएको छ र यो भूमि नै सर्वदा मातृहृदयले भरिएको वात्सल्यमय आमाको कृपा प्राप्त हुने स्थान भएको हुनाले स्वर्गीय हुनुभएका मातृहरूको यादगार गर्दै दान पुण्य र पुण्य कार्यहरू गर्नका लागि सबै जनहरू पाल्दै हुनुहुन्छ। जसका पिता माताजीहरू सर्वदा हुनुहुन्छ उहाँहरूले पिता माताजीलाई नै सँगै राखेर भनिएको छ। माताजीको मुख हेर्ने दिन आयो, सम्मान गर्ने दिन आयो, किनभने पिता र माताजी भनेका एउटा रथका दुई पाङ्ग्राहरू हुन्, बेग्लै बेग्लै होइन। त्यसैले पिताजीको सम्मान गर्ने दिनमा माताजीको पनि सम्मान गरिनुपर्छ। माताजीको सम्मान गरिने दिनमा पिताजीको पनि सम्मान हुनुपर्छ, किनभने पिता माताजी भनेका एक रथका दुई पाङ्ग्राहरू हुन्। यसैबाट नै प्राणीहरूको जन्म वात्सल्यमय स्वभाव बनेको हुन्छ। आमाले जन्म प्रदान गराउनुहुन्छ, जन्म दिनुहुन्छ, 9 महिनासम्म गर्भमा वास गराउनुहुन्छ र पिताजीले जन्मेबाट सम्पूर्ण समयमा आकाश जस्तो विराट बनेर आफ्नो सन्तानको रक्षा गर्नुहुन्छ, ढाल बनेर सारा प्रकारका विघ्नहरूबाट बचाउनुहुन्छ। त्यसैले पिता देवो महेश्वर भनिएको छ। भगवती जगतजननीको स्वरूप नै हाम्री आमा हुनुहुन्छ। त्यसैले माता च पार्वती देवी पिता देवो महेश्वर भनिएको छ। महेश्वर भनेर हामी हाम्रो आफ्ना पिताजीलाई वन्दन गर्नुपर्दछ, न कि अनेक प्रकारका शब्दहरू हामी विद्वान भएर पढेर ज्ञानीहरू भएर सम्मान गर्न छोडेर तुच्छ वाणीहरूद्वारा चित्त दुखाउने काम पो गरिरहेका छौँ कि हामी अलिकति राम्रा बोल्न जान्ने, हिँड्न जान्ने, देख्न जान्ने भएर आफ्ना पिता माताजीलाई अनेक प्रकारका अवाच्य शब्दहरू प्रयोजन गरिरहेका छौँ कि यो समीक्षा गर्ने दिन पनि हो। सज्जनहरू, शास्त्रले बारम्बार उद्बोधन गरेको छ, जब माता पिताजीको मन दुख्दछ, आमाको मन जब दुख्दछ भने त्यसको कुनै पनि मलम हुँदैन। त्यसको सजाय सन्तानले अनेक प्रकारद्वारा भोग्दछ, तैपनि आमाले त्यो चित्त दुखेको भान गर्नुहुन्न। आफ्नो सन्तानको लागि सर्वदा ठुलो होस्, राम्रो होस्, जय होस्, मङ्गल होस् भन्ने कामना गर्नुपर्दछ। विवाह गरिएका अथवा विवाह गर्न लागेका भएपछि डोलीमा अन्मिएर गइरहेकी छोरी छन् अथवा विवाह गर्नका लागि नववधु लिनका लागि जानुभएका पुत्र हुनुहुन्छ, आमा असाध्यै खुसी हुनुहुन्छ। सर्वदा आमाले त्यो आफ्नो सन्तानलाई सानो बालक बच्चा नै देख्नुहुन्छ। आफ्नो गर्भमा धारण गर्दा जसरी बारम्बार पेटमा बसेर अनेक यता र उता घुम्दथ्यो, लात हान्दथ्यो, शरीरमा अनेक प्रकारका दर्द घाउ अप्ठ्यारा सजिला परिआउँदथे, तैपनि आमालाई त गौरव थियो कि मैले यो मेरो शिशुलाई राम्रो बनाउँदछु, राम्रोसँगले जन्म दिएर ऊ हाँसेको म हेर्न चाहन्छु, ऊ खेलेको हेर्न चाहन्छु भनेर वात्सल्य उमड परेर आउँछ। जब त्यो बालक जन्म हुन्छ, जन्म हुनका साथमा आमाले यति धेरै वात्सल्यता प्रेम बढाउनुहुन्छ, आफै नै पनि बढ्दछ। उसको स्पर्शबाट, आमाका स्नेह प्रेमबाट दुग्धधाराहरू प्रवाहित भएर आउँछ। त्यो दुग्धधारा पान गराएर त्यो बालकलाई आमाले हुर्काउनुहुन्छ, सानोदेखि ठुलोसम्म भुस्तीगृह बनाउनुहुन्छ। अनि त्यही आमालाई हामीले गाली गलौजी नराम्रा शब्दहरू प्रयोजन गर्यौँ भने कहाँ गएर छहारी पाइन्छ होला। त्यसैले संसारमा हारेर आएका जनहरूलाई पनि आफ्नी जन्मभूमि जन्मदात्री आमाले आश्रय प्रदान गर्नुहुन्छ। आफ्नो जन्मभूमि जननी जन्मभूमिश्च जन्मबीज जनार्दनः उहाँहरूले आश्रय प्रदान गर्नुहुन्छ। कसैले पनि अनेक प्रकारका विघ्नहरू परे भने आफ्नी आमाले खोकिलामा लुकाएर राख्नुहुन्छ, उत्तरियाले ढाकेर राख्नुहुन्छ आफ्नो सन्तानलाई। यति धेरै माया गर्ने जगत जननी आमा माताको आज सम्मान गर्ने पावन्यमय समय हो। सर्वदा जनहरूले आफ्नी आमाको आशीर्वचन लिएर पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर हिँड्नु पर्दछ। बिहान शास्त्रले सिकाउँदछ, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। उठ्नु जुरुक्कै र यहाँ सम्पूर्ण प्रकारका तीर्थराजहरूलाई हात यसो चलाउनु र ढोक गर्नु, प्रणाम गर्नु। पहिले तीर्थराजहरूलाई ढोग्नु, लक्ष्मीलाई ढोक गर्नु, सिद्धेश्वरहरूलाई ढोक गर्नु, सबै तीर्थराजहरूलाई आफ्ना हस्तकमलमा नै ढोक गर्नु। अनि पृथ्वीमा झरेपछि आफ्नी जगतजननी आमालाई साष्टाङ्ग दण्डवत गर्नु, आफ्नी जगतजननी धरती आमालाई ढोग्नु। आमा, आज म दिनभरि कामहरू गर्न जान्छु, अनेक प्रकारका दुःख अप्ठ्यारा असजिला आउलान्, मैले हजुरका छातीमा टेकेर कुभलो कहिल्यै पनि सोच्नु नपरोस्। सर्वदा प्रकारद्वारा मैले फोहोरहरू फाल्दछु, अब मैले अनेक प्रकारका खकारहरू फालौँला आमा, नराम्रा शब्दहरू बोल्दै यो शरीरले पाउले हजुरका छातीमाथि मैले टेकाउँला, तर आमा मैले नजानेर गरिएका कार्यहरू हुन सक्छन्, मलाई सर्वदा सुबुद्धि प्रदान गर्नुहोस् आमा, हे धात्री, हे धरणी, हे नेपाल जननी भनेर आफ्नी आमालाई ढोक गर्नुपर्छ। त्यसैले जननी जन्मदाताश्च भने जन्मभूमि त्यतिसम्म प्यारो हुन्छ। आफ्नो जन्मभूमिलाई छोडेर प्राणीहरू जब अन्यत्र हामी जाँदछौँ नि, हामीलाई शान्ति भए जस्तो लाग्दछ, कहिल्यै पनि शान्ति हुँदैन। आफ्नी आमा यति धेरै नराम्री होलिन्, शरीरैभरि खुरन्डो रोग आएको होला, अशान्ति मचिएको होला, गरिबै होलिन् हाम्री आमा, तर हाम्री आमाले हृदयभरि राखेको प्रेम, माया, वात्सल्यता, प्रेम जस्तो अरू कसैकी आमाले पनि त्यो माया दिन सक्दिनन्। अरू आमाहरू त विनिमयवाला आमाहरू हुन सक्छन्, किनभने आमाले आफ्नो गर्भमा धारण गर्नुभएको छ नि। आमाले आफ्नो सन्तानको लागि बलिहारी गर्न चाहनुहुन्छ। कसैले केही भनिदियो भने आमा आफू मर्न तयारी हुनुहुन्छ। पिताजी आफ्नो सन्तानको रक्षाका लागि जस्ता अप्ठ्यारा असजिला आइपरे पनि लड्न तयारी हुनुहुन्छ। त्यसै त पिताजी सर्वदा महेश्वरको स्वरूप त्यो बालकको कल्याणकै हेतु नै हुनुहुन्छ। त्यस्तै आमाका आश्रयमा जो रहँदछ, आफ्नी आमाका वरिपरि घुम्दछ भने त्यहाँ सर्वदा प्रकारद्वारा विजय प्राप्त हुन्छ कि हुँदैन? यहाँहरूले अगाडि श्रवण गर्नुभएको छ, भगवान गणपति देव र स्कन्द कुमार परिभ्रमण गर्न लाग्नुभयो। भगवान गणपति देवले आफ्नी आमा गङ्गा महारानी र भगवान शिवलाई नै परिक्रमा गर्नुभयो, सम्मान गर्नुभयो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अनि अग्र पूजामा भगवान आशुतोष त्रिपुरारी प्रभुद्वारा भगवान गणपति देवलाई वरण गरिदिनुभयो। त्यसैले माता पिता च सर्वदा माता पिता र गुरुको उपदेश मान्नु, देवी र भक्त शिवजी यिनलाई ठान्नु। शास्त्रले उद्बोधन गर्दछ। ठुला ठुला प्रकारका हामी तीर्थराजहरूमा पुग्दछौँ, ठुला ठुला पदासीनहरूमा पुग्दछौँ, तर अन्तिममा आफ्नी आमालाई हामीले दिल दुखायौँ भने, चित्त दुखायौँ भने, उहाँको शरीरमा भित्र कतै घाउ परेछ सन्तानको भने कसैले पनि क्षमा दिनेवाला छैन। त्यसैले सर्वदा आमाको मुहार खुसी बनाएर आशीर्वाद लिने यो पावन्यमय समय हो, यो पावन्यमय दिन हो। आज सबै पूर्वीय सभ्यतामा मात्र होइन, सम्पूर्ण सुख चाहने जनहरूले नै आफ्नी आमालाई सम्मान गर्नुपर्दछ। चाहे हामी जुनै पनि धर्ममा आश्रित भएका जनहरू हौँ, माता तीर्थ औँसीले हामीलाई यो ज्ञान प्रदत्त गरेको छ। सर्वदा अँध्यारोलाई नै उज्यालो गराउन सक्ने, सम्पूर्ण दुःखहरूलाई नै आनन्दको स्वभाव प्रदान गराउन सक्ने, कसैले पनि नराम्रो भनेको चिजलाई राम्रो भन्न सक्ने को छ भन्दा हाम्री आमा हुनुहुन्छ। त्यसैले आफ्नो जन्मभूमि मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मेरो जन्मभूमि मेरो कर्मभूमि मेरो स्वर्गीय भूमि, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई माया लाग्छ, मेरो जन्मभूमि मेरो कर्मभूमि मेरो स्वर्गीय भूमि, मैले हाँसेर गाएको डाँडा यो, मैले गाएर नाचेको पाखा यो, मलाई राम्रो लाग्छ, मलाई प्यारो लाग्छ, मलाई माया लाग्छ। कारण किन? दिव्यमय जनहरूले गाउनुभएको छ। आफ्नै आमा मातृभूमिलाई अनन्य प्रकारका बाहिरी यत्र यत्र आँखाहरूले हेरेर दुःख दिइरहेका छन् भने अरूले आफ्नो वशमा गर्न आफ्नी आमालाई चाहिरहेका छन्। सारा प्रकारका सम्पदाहरू आमालाई बन्दिज बनाएर आफ्नो कब्जा गर्न खोजेका छन् भने आफ्नी आमाको रक्षाका लागि, आफ्नो धरतीको रक्षाका लागि, नेपाल जननीको रक्षाका लागि हामी सबै एकजुट भएर सर्वदा परचक्रीका हातमा आफ्नी आमालाई पर्न दिनु हुँदैन। आफ्नी आमाको सर्वदा रक्षा गर्नुपर्दछ। किन भन्दाखेरिमा जब नेपाल जननी आमा सर्वदा मुकुट मणिले शोभित हुनुभएको छ, सर्वदा गौरी शङ्कर भगवान परमात्माको आशीर्वचन हामी सबै नेपालीहरूमा परिरहेको छ। त्यसो हुनाले सर्वदा प्रकारद्वारा जुन देशका हामी हौँ, जहाँका हामी हौँ, जहाँ रहन्छौँ, त्यहाँ कर्मभूमि स्वरूप आफ्नो स्थानलाई नियमअनुसार हामीले सम्मान गर्नै पर्दछ। तर जन्मभूमि भनेको यस्तो चिज हो जो पाउन संसारभरिमा पाइँदैन, कहीँ पनि पाइँदैन। त्यसैले त्यो जन्मभूमि सर्वदा हाम्रा पूर्वजहरूदेखि लिएर आजसम्म र पछिसम्म पनि सर्वदा त्यो रहिरहँदछ। त्यसैले आफ्नो जन्मभूमिको सर्वदा रक्षा भयो भने हामीले कर्म पनि गर्न पाउँदछौँ, अनेक प्रकारका शुभमय कार्य निर्धक्क गर्न पाउँदछौँ। तर अरू देशमा गएर निर्धक्कपूर्वकका कार्यहरू गर्नका लागि, अरू स्थानहरूमा गएर निर्धक्क काम गर्नका लागि बडो समस्या छ सज्जनहरू। त्यसैले आफ्नी आमा सर्वदा हामीलाई दिनेवाली हुन्। आफ्नी आमाको सर्वदा हामीले कसम खाएर भन्नुपर्दछ कि हामीलाई आमाले एक पाउली हिँड्ने भने धर्म, अर्थ, काम, मोक्ष आमाका साथमा रहेको हुन्छ। आमाको आशीर्वाद वचनबाट धर्म प्राप्त हुन्छ। आमा खुसी भएबाट धन प्राप्त हुन्छ। आमा खुसी भएबाट यो शरीर सर्वदा प्रकारद्वारा अनेक प्रकारका काम्य वासनाहरू परिपूर्ति हुन्छन्। आमा खुसी भएर चिरायु भव भन्नाले सम्पूर्ण कार्यहरूमा विजय प्राप्त हुन्छ। त्यस्तै जगतजननीलाई आज सम्मान गरिने यो पावन्यमय दिन। सम्पूर्ण जनहरूले घर घरमा टाढा टाढा हुनुभएका जनहरू पनि आफ्नी आमालाई अर्हणहरू भेट गरेर, दण्डवत प्रणामै गरेर, सम्मान गरेर आशीर्वचन लिइरहनु भएको छ र लिनुपर्दछ। यदि कहिले कहिले अहङ्कारका कारणले बाहिरी प्रपञ्च धेरै राम्रो देखेर हामी बाहिरतिर लोलुप भएका छौँ। लोलुप भइरहेका जनहरू आफ्नी आमालाई धिक्कार गरिरहेका छन्।
हाम्री आमा गरिब छिन्, हाम्री आमालाई फाटेको लुगा लगाएर हिँड्छिन्, हाम्री आमा फाटेको चौबन्दी बिरेर हिँड्छिन्, हाम्री आमा कमजोरी छन् भनेर अन्त अन्त राम्री लाउनेका अगाडि हामी जाने गर्दछौँ। भगवान्ले यहाँ इसारा गर्नुहुन्छ, जन्म त आफ्नै तिनै आमाले दिएको हो नि तिमीलाई, 10 धारा दुध त तिनै आमाले तिमीलाई पिलाएको हो, अर्कोले होइन। तिमी भुस्तिग्रे भएपछि बलियो राम्रो दरो खरो बोल्न सक्ने तिनी आमाले बनाएकी हुन्। जुन समयमा तिमीलाई आमाको आवश्यक थियो, सहाराको आवश्यक थियो, बोली सिकाउनको आवश्यक थियो, त्यो समयमा तिनी आमा तिम्रो अगाडि थिइन्। तिमीलाई रक्षा गर्न एक एक समयमा आवश्यकता पूर्ति गर्नका लागि पिताजी ढाल बनेर रक्षा गरिरहनु भएको थियो। अब तिमी बलियो भयौ, राम्रो भयौ, वयस्क भयौ, अनि आमालाई माया गर्ने बेलामा, आमालाई सम्मान गर्ने बेलामा तिमी कहाँ जाँदैछौ? तिम्रो मिहिनेत कसको लागि प्रयोजन हुँदैछ? उदरम भरणेन वहा, अथवा पेट पाल्नका लागि आफ्नी आमालाई कतै तिरस्कार त गरिरहेका छैनौँ हामीले? आफ्नी आमालाई मान सम्मान गर्नुपर्ने ठाउँमा अपमान त भइरहेको छैन? हामीले आफैले आफैलाई सोध्नुपर्छ। यसरी सज्जनहरू, बाहिरका सम्पूर्ण विषयगत वस्तुहरूलाई छोडेर आफ्नी धरणी, आफ्नी जन्मदात्री आमा, जसले वात्सल्यद्वारा हामीलाई सर्वदा हेरिरहनु भएको हुन्छ। एक समयमा अलि अहङ्कारले युक्त भएका जनले आफ्नी आमालाई मारिदिएछन्, काटकुट पारेर फालिदिए। अनि लडाइँको मैदानमा आफू अलिकति तेजस्वी ओजस्वी भएर लड्न भनेर जानुभयो। यो कल्पद्रुमबाट साफर गरिएको छ र सबैले पिटेर उहाँलाई त्यो युद्धभूमिबाट भगाइदिए। हार भयो। अनेक प्रकारका शरीरभरि घाउहरू लिएर उहाँ रुँदै कराउँदै आफूले आमालाई मारेको थियो नि, त्यो ठाउँमा आउनुभयो। आएर आमालाई त्यो आफूले काटेका टुक्रा टुक्रा भएका आमाका शरीरलाई शरीरभरि लगाएर, आमा मलाई अब बल्ल होस आयो, आमा अब मलाई बल्ल ज्ञान आयो, अहङ्कारका कारणले आमा मैले हजुरलाई मारि नै दिएँ, अहङ्कारका अरूका कुराका कारणले र रिसका कारणले आमा हजुरको महिमा मैले बुझ्न सकिनँ। हजुरले सर्वदा मैले जे भने तापनि बाबु तिम्रो सिद्ध होस्, तिमी र कल्याण होस् भन्ने आशीर्वचन दिनुहुन्छ। मैले त्यो हजुरले बक्सेको आशीर्वचनलाई म दुष्टले सम्झना गर्न सकिनँ आमा। त्यसो हुनाले हे आमा मलाई माफ गर्नु, शत्रुहरूले मलाई घेरेका छन्, मैले सर्वदा प्रकारद्वारा अब मृत्युवरण गर्नुपर्नेछ भन्नुभयो। आमाको त्यो सास केही जान बाँकी रहेछ, मुटु केही ढुकढुक गर्दै रहेछ, त्यसबाट आवाज आयो, बाबु तिम्रो विजय होस् भनेर। सज्जनहरू, तिम्रो विजय होस्, तिम्रो विजय हुनेछ, मेरो आशीर्वाद छ भनेर आमाको सास फुत्तै गयो। अचम्म लाग्यो। आमा परमगति हुनुभयो। यतिसम्म पनि आफूले दुःख दिँदा पनि, पीडा दिँदा पनि आमाको माया सर्वदा रहिरहन्छ। आमाको रूप बिग्रन्छ सन्तान जन्मिएपछि, सन्तान पर भई जान्छन् डोलीमा अन्मिएपछि, तैपनि हुन्छ त्यो माया आमाको निम्ति गौरव। आमा निस्वार्थ देवी हुन् कसरी नभनौँ अब, आमा निस्वार्थ देवी हुन् कसरी नभनौँ अब। वास्तवमा आमा सर्वदा प्रकारद्वारा आमामा कोही आशा अभिलाषा हुँदैन। तपाईँ एउटा चक्लेट दिनुहोस्, एउटा फुलको थुङ्गा दिनुहोस्, बास आमालाई केही चाहिएको छैन, विनिमय आमालाई आवश्यक छैन। आमा लेनदेनको हिसाबमा कहिल्यै पनि हुनुहुन्न। आफ्ना सन्तानहरूका लागि सर्वदा विजय भावना आमाको हृदयमा रहिरहेको हुन्छ। सर्वदा मेरो सन्तान राम्रो बनोस्, सधैँ मिठो बोलोस्, सर्वदा प्रकारद्वारा जीव मात्र संसारभरि उसले विजय गरेर आउन सकोस् भन्ने आमाको यस्तो चाहना हुन्छ। त्यस्तै आमाको शरीर हामीलाई जन्म दिँदाखेरि छ्या छ्या भरेर बिग्रिरहेको छ। आमा कमजोर हुनुभएको छ, आमा नराम्ररी देखिनु भएको छ, शरीरभरि अनेक प्रकारका रोगहरू आएका होलान्, छाला चाउरी परेको छ, तर हाम्री आमाको हृदयमा मुहारलाई हँसाउनका लागि आफ्ना जनहरू सन्तानहरू लागि पर्नुपर्दछ। ती आमालाई नराम्रो देखेर परचक्रीका पासमा गएर राम्रा राम्रा चिज हेरेर आफ्नो जन्मभूमि, आफ्नी जन्मदात्री आमा, आफ्नो शिरोभाग गौरी शङ्कर भगवानको चरण युगललाई छोडेर हामी कहाँ जान सक्छौँ र? यसैले संसारमा जहाँ गए पनि सज्जनहरू सर्वदा पिता माताजीको आशीर्वाद एवं पशुपतिनाथ भगवानको शुभ आशीर्वाद रहिरहनु पर्दछ र सर्वदा आफ्नो देशमा नै सबै फर्केर आफ्नी आमाको मुहारलाई खुसी पार्नु पर्दछ, मुहार हँसिलो बनाउनु पर्दछ। सबैलाई आफ्नी आमाले कल्याण गर्नुहुन्छ, आश्रय प्रदान गर्नुहुन्छ। सबैको जय होस् भन्ने कामना गर्दै आज मातृ दिवस माता तीर्थ औँसीको मङ्गल्यमय स्वभावमा सम्पूर्ण आमाहरूमा सम्मान प्रकट गर्दै आजको मङ्गल्यमय स्वभाव यहीँ अर्पण गर्दछु। हरि ओम तत्सत्। मातृदेवो भवः।